तर एकजना व्यक्तिले चाहिँ धेरै गाली गरे एकजना पत्रकारलाई, के के भनेर अपच्या वचनहरू जसले पचाउनु नसक्ने, सुन्नु पनि नसक्ने वचनले गाली गर्यो। अनि छेउमा सुन्ने साथीले भन्छ, हेर्नुहोस् पत्रकारज्यू, तपाईँलाई त्यो व्यक्तिले त्यत्रो बेसी गाली दिइराखेर गयो, तपाईँले के भन्नु भएन त भन्दा पत्रकारले भन्छ, गाली भने दिइराखेर गयो, लिएर गएन नि अरे। हेर्नुहोस् त, गाली भयो भने के गर्यो अरे, दिइराखेर गयो, लिएर त केही गएन नि अरे। कि लिएर गयो भने शान्तिको कुरा उसले भनेर तपाईँलाई जेसुकै भनोस् त्यसको तपाईँले कुनै वास्ता नगर्नुहोस्। हेर्नुहोस्, मान्छेले ल्याउनु त के ल्याउँछ बेसी? गाली, अशान्तिको कुरा ल्याउँछ है। तर हामी शान्तिले हृदय भरेको राज्य गरेको व्यक्तिले चाहिँ हामी के गर्छौँ कि बोल्दैनौँ, कि बोल्यो भने ख्रिस्टकै शान्तिलाई बाँडिदिन्छौँ। हालेलुया। तपाईँलाई मैले सिकाउनु खोजेको, भन्नु खोजेको चाहिँ के हो भने कि तपाईँले उसले केही पनि नलिजाओस्, लिएर गयो भने शान्ति नै लिएर जाओस्। हालेलुया। अनि मानिसले परमेश्वरलाई भेटाउने एउटा राम्रो पोइन्ट, के अरे राम्रो मानिसको के अरे खोज्ने चाहिँ बाइबलले देखाउँछ। एउटा राम्रो चाहिँ हाम्रो जीवनको चाहिँ मेन पोइन्ट, मेन कुरा चाहिँ के रहेछ भनेर बाइबलले सिकायो भने हाम्रो हृदयले, हेर्नुहोस्, त्यस्तो अवस्थामा पनि मान्छेले परमेश्वरलाई धेरै धन सम्पत्ति देखायो भने, त्यस्तो अवस्थामा पनि परमेश्वरप्रति मानिसले अरू अरू थोक ल्याएर देखायो भने परमेश्वरलाई भेट्नु सक्छ भन्ने कुरा छैन, गाह्रो कुरा छैन। परमेश्वरले यस्तो इजी हामीलाई राखिदिनु भयो कि तर तिम्रो सारा हृदयले मात्रै तिमीले खोज्यौ भने तिमीले भेटाउनेछौ, अर्थात् तिमीहरूले भेटाउनेछौ, हामीले भेटाउनेछौँ। अनि बाइबलमा लेखिएको छ, तपाईँ र मैले पढेका छौँ, हाम्रो सबैभन्दा सुरक्षित राख्ने जग्गा चाहिँ हाम्रो के हो? हृदय हो। राख्नुहोस्, तपाईँले सबै थोक राख्नुहोस्, सुरक्षित राख्नुहोस्, होइन? शरीरमा भएको कुराहरू, शरीरमा नभएको कुराहरू सबै सुरक्षित राख्नुपर्छ। तपाईँलाई मैले हृदय मात्रै फोकस दिएर भन्नु खोजेको होइन, तर मेन कुरा क्रिस्चियनको के हो भनेर तपाईँलाई आज म बुझाउन चाहेको। हालेलुया। मेन कुरा चाहिँ के हो त परमेश्वरसँग भेट गर्ने भनेर मैले तपाईँलाई बुझाउन चाहेको। हेर्नुहोस्, अनि बाइबलमा तपाईँले पाउनुभयो कि त्यस्तो परिस्थितिमा पनि, त्यो अवस्थामा पनि परमेश्वरलाई खोजी गर्यो भने चाहिँ मान्छेको हृदयले भेटाउन सक्छ। हालेलुया। अरू कुनै कुराले पनि होइन, अरू कुनै भौतिक चिजले होइन, भौतिक कुराहरूले होइन, तर हृदयले। मान्छे किन टाढो जान्छ आज हाम्रो मान्छे, तपाईँलाई थाहा छ? शान्ति खोज्नलाई, हो कि होइन भन्नुहोस् त? मान्छे किन कहाँ जान्छ हाम्रो मान्छेहरू कति खर्च गरेर, तपाईँलाई थाहा छ? शान्ति खोज्नुको लागि। ऋषिमुनिहरू, उहिलेको साधु सन्तहरू चाहिँ के गरे भन्दा जग्गा जमिन बेचिराखेर, के अरे त्यत्तिकै छोडिदिएर, अनि उनीहरूले त्यो जग्गा जमिनलाई त्यागेर चाहिँ गएर आफ्नो घर त्यागेर, परिवार त्यागेर, कसैलाई को पनि वास्ता नगरिकन उनीहरू चाहिँ माथि पहाडको चुचुरातिर गएर बस्ने गर्दथे अरे। कतिको दारी लामो लामो हामी देख्छौँ। अनि कतिजनाको भनाइ के छ भने उनीहरू के को लागि त्यस्तो जग्गामा गएर बस्यो भन्दा चाहिँ एउटै कुरो पाउनुको लागि भन्छ, त्यो चाहिँ हो शान्ति। हेर्नुहोस् है, तपाईँले संसारमा पाउनुहुन्छ, धेरै निस्केको छ अहिले शान्ति, शान्तिदाता हुँ भन्ला, शान्ति मै दिन्छु, सबै कुरा भन्ला। हेर्नुहोस्, अब त्यो शान्ति, त्यो कुरा तपाईँ र मेरो मलाई चाहिँदैन। ख्रिस्ट येशूले अघि नै तपाईँ र मलाई शान्ति दिइसक्नुभयो। अब त राज्य गर्नुपर्छ तपाईँ र मेरो। हालेलुया। अब त राज्य गराउनुपर्छ, शान्तिले राज्य गराउनुपर्छ। हेर्नुहोस्, अशान्ति घाचक घुचुक हुन्छ। अघि मैले तपाईँलाई भने, मान्छेले ल्याउने त सबै के हो? ब्याड न्युज मात्रै हो, हो कि भन्नुहोस् त? अशुभ खबर मात्रै हो, शुभ खबर त आउँदै आउँदैन। अब उठेदेखि त मान्छेलाई ठ्याक्कै फल्नाकोमा घरमा पुगेर उसको कुरा गर्दा मात्रै कतिलाई सन्तोक हुन्छ भन्छ है। सुरु त भइहाल्छ मान्छेको, सुरु त अब अर्कैबाट सुरु हुन्छ। तर पनि बाइबलले तपाईँ र मलाई बताउँदछ कि हाम्रो हृदयमा राज्य गर्ने चाहिँ त्यो कुराले नगरेर ख्रिस्टको शान्तिले, हालेलुया, ख्रिस्ट येशूको शान्तिले राज्य गरेको व्यक्तिले चाहिँ शान्तिलाई नै अरूलाई पनि दिइपठाउँछ। हालेलुया। भन्नुहोस् कि रितै जान्छ कि नली जान्छ कि त शान्ति लिएर जान्छ? भन्नुहोस् त, कि नली जान्छ कि त शान्ति लिएर जान्छ? दुईमा एक चाहिँ मान्छेलाई गराउनै पर्छ। अनि तपाईँले जस्तो अवस्थामा पनि मान्छेसँग बातचित गर्दाखेरि ख्रिस्टको शान्तिको कुरा चाहिँ तपाईँले बताउनै होस् मान्छेलाई। अनि हृदय चाहिँ आत्मिक जीवनको केन्द्रमा रहेको हुन्छ। हृदय केमा रहेको हुन्छ?
आत्मिक जीवनमा आज म तपाईँलाई विशेष गरेर फोकस चाहिँ आत्मिक जीवनमा स्पेसल्ली आज म तपाईँलाई फोकस गरिरहेको छु। हृदय चाहिँ आत्मिक जीवनको केन्द्रमा रहेको हुन्छ। कसरी भन्दाखेरि तपाईँले उद्धार कसरी पाउनुभयो, तपाईँले मुक्ति कसरी पाउनुभयो, तपाईँले ख्रिस्टलाई कसरी विश्वास गर्नुभयो? हो सुनेर देखेर हो कि भन्नुहोस् त, मुखले स्वीकारेर। तर रोमी 10:10 हामी पढौँ, के भन्छ? रोमी 10:10 कसैले पढिदिनुहोस्। हृदय आत्मिक जीवनको केन्द्रमा रहेको हुन्छ।
किनकि मानिस आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ भने उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ।
हालेलुया, हालेलुया। अझै मजाले हामी पढ्नेछौँ। यहाँ के भन्छ भने रोमी 10:10 किनभने मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। हेर्नुहोस् है, हामीले उद्धार निर्दोष ठहरिने र उद्धार पाउने एउटा मुख्य कुरो चाहिँ के देखाएको छ भने हाम्रो हृदयको विश्वासलाई देखाएको छ। हालेलुया। कुनै कुराले पनि होइन, तर हृदय। हेर्नुहोस् त, तपाईँले अरू थोक कुनै कुराले पनि हो, सबै कुरा चाहिन्छ, सुन्नु चाहिन्छ, वचन बाइबलमा छ, देख्नुपर्छ, वचन पढ्नुपर्छ त्यो छ, मुखले स्वीकार गर्नुपर्छ त्यो छ, तर हृदयले विश्वास गरेर। हालेलुया। मलाई मजा लागेको चाहिँ हृदयले विश्वास गरेर। हालेलुया, हालेलुया। हृदयले विश्वास गरेर, हृदयले विश्वास गरेर, केले विश्वास गरेर? हृदयले, हृदयले, हृदयले। हेर्नुहोस् है, किनभने मानिसले आफ्नो हृदयले विश्वास गर्छ। पहिला के गर्ने रहेछौँ हामी? हृदयले। निर्णय केले, कसले गर्छ? निर्णय कसले गर्छ? हृदयले। देख्छौँ, सुन्छौँ, निर्णय कसले गर्छ? हृदयले, हृदयले गर्छ। हेर्नुहोस् है, डिसिजन गर्ने चाहिँ हाम्रो हार्ट हो, हाम्रो डिसिजन गर्ने चाहिँ हाम्रो हृदय हो। हृदयले विश्वास गर्छ। हालेलुया। सुनेर बुझेर अनि हृदयले निर्णय गर्छ। अनि हृदय चाहिँ आत्मिक जीवनको केन्द्रमा रहेको हुन्छ। हेर्नुहोस्, त्यसै त हृदयले विश्वास गर्छ र मानिसले उद्धार पाउँछ। मुखले स्वीकार गर्छ मान्छेले, मुख चाहिन्छ, कान सुन्ने सबै कुरा मान्छेलाई चाहिन्छ, तर हृदयले विश्वास गर्छ भन्ने चाहिँ मलाई मनपर्छ। हेर्नुहोस्, अनि यहाँ धनले पनि होइन, योग्यताले पनि होइन, तपाईँको क्षमताले पनि होइन, कुनै कुराले पनि होइन, तर हृदयले तपाईँले विश्वास गरेर तपाईँले उद्धार पाउनुहुन्छ। हालेलुया, हालेलुया। उद्धार पाउने तपाईँको हृदयले विश्वास गरेर। प्रभु येशू ख्रीष्टले थुप्रो कुराको अभाव मान्छेलाई देखेको थियो चेलाहरूसँग, हो कि भन्नुहोस् त? अनि थुप्रो कुराको घटी कमी चेलाहरूलाई देखेको थियो। उहाँलाई सायद दिनु मन पनि लागेको थियो होला थुप्रो कुरा, होइन? किनभने चेलाहरूलाई त त्यही चाहिएको थियो, ढिकुटी कहिले नरितिने गरी उहाँलाई आशिष वर्षाइदिउ जस्तो पनि लागेको थियो होला, होइन? मन्ना दिने परमेश्वर, जसले यति मिठो खानेकुरा दिने परमेश्वरले सक्नुहुन्थ्यो, अनि उहाँले सबै कुरा मान्छेलाई दिनु सक्नुहुन्थ्यो। तर रिजरेक्सन पछि, पुनरुत्थान पछि प्रभु येशू ख्रीष्टले चेलाहरूलाई छोडिदिइराखेको, अनि उहाँले आएर चेलाको बिचमा बोलेको एउटा शब्द मलाई मन पर्यो, त्यो चाहिँ हो पिस, त्यो चाहिँ शान्ति। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले भन्नुभयो तिमीहरूलाई शान्ति होस्। हालेलुया। तिमीहरूलाई शान्ति होस् भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। लुका 24:36 तपाईँले पढ्नुभयो भने तिमीहरूलाई शान्ति होस्, तिमीहरूलाई के होस्? शान्ति होस्। हालेलुया। तिमीहरूलाई धनले, तिमीहरूलाई सबै चाहिने कुराले प्रशस्तै होस् प्रभुले भन्नु भएन, तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरूलाई शान्ति होस्। मैले अघि भने, माग तिमीहरूले भेटाउनेछौ, माग तिमीहरूलाई दिनेछ, खोज्यो भने भेटाउँछ, अनि तिमीहरूले घचघचायो भने उगारिन्छ। सबै कुरा चाहिँ आउने कुरा देखाउनु भयो। तर प्रभु येशू ख्रीष्टले एउटा कुरा चाहिँ मान्छेलाई एकदम कठिनाइ पर्ने क्या पाउनुको लागि। सोच्दाखेरि हामीले अहिले भौतिक कुरोसँग हामीले शान्ति साट्ने बानी भएको छ। त्यस कारणले गर्दा हामी सोच्छौँ कि हामीलाई त्यस्तो शान्ति चाहिँदैन। तपाईँलाई अहिले थाहा छ, धेरै मान्छे जवानहरू अनि वृद्ध मानिसहरू धेरै मान्छे किन मर्दो रहेछ थाहा छ? मैले हेर्दै थिएँ कि बेसी चाहिँ मान्छे हार्ट एट्याक भएर, हृदयघात भएर। हेर्नुहोस् है, के को लागि भनेर मैले त्यहाँ हेर्दै थिएँ, अनि म त्यो खोज तलास गर्दै थिएँ, किन त हाम्रो हार्टलाई नै, हृदयलाई नै किन एट्याक गर्छ त भन्दाखेरि चाहिँ के भेटायो भने मैले एउटा कुरो मान्छेको गलत खानपिन, अर्को कुरो चाहिँ मान्छेको गलत जीवनशैली अरे। हेर्नुहोस् है, एउटा गलत खानपान भन्छ सायद है, खुवाइ पियाइ, दोस्रो चाहिँ गलत जीवनशैली, गलत जीवन जिउने तरिकाले गर्दा हार्ट एट्याक, हार्टलाई डाइरेक्ट एट्याक गर्ने चाहिँ यस्तो कुराहरूले गर्दो रहेछ। हेर्नुहोस् है, अनि हृदयघात भएर धेरै मान्छे मरेको अहिले तपाईँ पाउनुहुन्छ।
किन भन्दा डाइरेक्ट एट्याक गर्ने जग्गा चाहिँ कहाँ हो? हृदयमा हो। हामी सानोमा सन्डे स्कुलमा हुँदाखेरि देखाउनुहुन्थ्यो, हृदय बनाएर देखाउनुहुन्थ्यो यसरी, अनि यतापट्टि कालो देखाउँथ्यो, बिच्छीहरू भयो होइन, अनि के अरे साँपहरू भयो, अनि गङ्गाटाहरू भयो, के के देखाउँथ्यो। अनि यतापट्टि चाहिँ एकदम क्लियर देखाउँथ्यो मजाको। अनि त्यो चाहिँ के अरे भन्दा हाम्रो हृदयमा त्यस्तो नराम्रो थोकले पनि राज्य गर्छ भनेको हेर्नुहोस् है, त्यस्तो नराम्रो कुराले पनि हृदयमा राज्य गर्नु सक्छ। हो, हृदय आत्मिक जीवनसँग कनेक्सन हुन्छ, हृदयले नै परमेश्वरलाई खोज्ने हो। तर पनि अर्को चिजले पनि के गर्छ? एट्याक हृदयलाई गर्छ। हेर्नुहोस् है, हृदयलाई नै एट्याक गर्छ। त्यस कारणले गर्दा व्यक्तिले, मान्छेले, संसारको सबै मान्छेले सुरक्षित राख्नुपर्ने चाहिँ, सेक्युर चाहिँ हाम्रो हृदयलाई राख्नुपर्ने हो। हालेलुया। तपाईँले संसारमा केही पाउनुहुन्न, सेक्युर राख्ने, घर सेक्युर, म आफै सेक्युर, मेरो जिन्दगी म सुरक्षित राख्छु, सबै कुरा मान्छेले भौतिक कुरोको देखाउनु छ, तर मेरो हृदय सुरक्षित राख्नुपर्छ भन्ने कुनै व्यक्ति पाउनुहुन्न तपाईँले। तर जुन कुरा चाहिँ मेन हामीले सुरक्षित राख्नुपर्ने त्यही कुरा मान्छेले चाहँदैन। हेर्नुहोस् है, अनि बाइबलले भन्छ हामीले हाम्रो हृदय चाहिँ सुरक्षित राख्नुपर्छ, अनि हामीले हाम्रो शान्ति गुमाउनु हुँदैन। के सबै थोकले एट्याक गर्ने जग्गा चाहिँ कहाँ रहेछ त? हृदयमा। हृदयमा हेर्नुहोस् है, हृदयमा एट्याक गर्छ तपाईँलाई, घोचेको जस्तो हुन्छ, चस्सै हो क्या भन्नुहोस् त। अनि त्यहाँ आएर चाहिँ राज्य गरेपछि चाहिँ त्यसले ठुलो आफ्नो के अरे राज्य चाहिँ उसले अशान्तिले गरिदिन्छ। तपाईँकोमा फ्र्याक्सन, विभक्त, विभाजन किन हुन्छ भन्दाखेरि चाहिँ परिवारमा, आफूमा, आफ्नै जात भाइ दाजुभाइमा धेरै जस्तो क्रिस्चियनभित्र पनि किन यस्तो भइरहेको भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एट्याक गर्ने चाहिँ दुष्ट तयारी छ। त्यस कारणले गर्दा चाहिँ हृदयलाई तपाईँ र मैले सुरक्षित राख्नुपर्छ। बरु लिएर नजाओस्, लिएर गयो भने शान्ति। म भन्छु कि तपाईँले लिनुभयो भने शान्ति दिने हो, नत्र भने मान्छेलाई नदिने। अरूले चाहिँ ल्याएर अर्कोकै सुनाउँछ, अरू अरू थोकै सुनाउँछ। त्यस कारणले तपाईँलाई म आज बताउँछु कि प्रभु येशू ख्रीष्टले पनि मान्छेको चेलालाई घटी कमी देख्दा देख्दै पनि प्रभु येशू ख्रीष्टले कहिले पनि भौतिक कुरो प्रभु येशू ख्रीष्टले दिनु भएन। प्रभु येशू ख्रीष्टले उहाँले एउटा कुरो मजाले दिइराख्नु भयो, त्यो चाहिँ शान्ति। शान्तिलाई ल्याऊ, शान्ति राख तिमीहरू, शान्ति गर, शान्ति के अरे शान्ति उहाँले छोडिदिइराख्नु भयो हामीलाई। किनभने शान्ति चाहिँ हाम्रो हृदयमा राज गर्नुपर्छ। हालेलुया। शान्तिले हाम्रो हृदयमा राज्य गर्नुपर्छ। हालेलुया। शान्तिले हृदयमा राज्य गर्नुपर्छ। शान्तिले हृदयमा राज्य गर्नुपर्छ है। शान्तिले हृदयमा राज्य गर्नुपर्छ। हृदयमा शान्तिले राज्य गर्न थालेपछि नि तपाईँको जीवन ख्रीष्ट येशूसँगको राम्रो कनेक्सन हुन्छ। अनि उहाँसँगको सम्बन्ध भएपछि तपाईँलाई कुनै कुराले पनि एट्याक गर्नु सक्दैन। हेर्नुहोस्, बिरामी एउटा साह्रो बिरामी मान्छे हुन्छ, हाम्रोतिर के छ भने क्यान्सर भएको व्यक्तिलाई घरमा लानु, राम्रो खानिदिनु, उसले जे भन्छ त्यही गर्नु दिनु भन्छ, किनभने उसमा शान्ति होस् भनेर हो क्या भन्नुहोस् त। मैले अघि भने ठुलो विनाश पनि तपाईँको हृदयको शान्तिले नष्ट गरिदिन्छ, तर सानो विनाशलाई पनि हाम्रो हृदयको अशान्ति छ भने त्यसले राज्य गर्छ। त्यस कारण हृदयको शान्ति चाहिँ ख्रीष्ट येशूबाट हो। अनि यही हृदयको शान्ति, ख्रीष्ट येशूको शान्तिलाई हाम्रो हृदयमा राज्य गर्न दिनुपर्छ। हालेलुया। मान्छेले मेरो अनुहार, मेरो आँखा भएन, एउटा आँखा सानो एउटा ठुलो, म देख्छु दुईवटा ठिकै छ, देखिरहेको छ, चस्मा लाउनु परेको छैन होइन। माइन्ड नगर्नुहोस् है, चस्मा लाउनु पनि तपाईँले पर्छ, म पनि लाउँछु कोही बेला होइन। पास्टर बा हाँस्दै हुनुहुन्छ। चस्मा लाउनेलाई मैले भनेको होइन, तपाईँको आँखा राम्रो छ, एकदम ठिक छ, एउटा सानो एउटा ठुलो भए पनि तपाईँको लागि एकदम राम्रो, म राम्रो देख्छु। कसले भन्छ नाक भएन मेरो अलिक ठुलो छ, बाङ्गो बाङ्गो छ भन्छ है, दुईवटा प्वाल छ त्यसले सुँघ्ने काम गरिरहेको छ, कान भएन कतिजनाको, कतिजनाको ओठ भएन, कतिजनाको के अरे गाला भएन, के भएन के भएन मान्छेले, कतिको हाइट भएन कम्प्लेन, जक्कै जस्तो त छैन नि त, हो कि भन्नुहोस् त। मलाई त जक्कै जस्तो छु जस्तो लाग्दैन। जक्कै त अब तपाईँलाई भिडले छेकेको छ, कसैलाई छेकेको छ केही कुरा हेर्नुको लागि? अमेरिकामा तपाईँले हेर्नुहुन्छ एकदम टल टल छ उनीहरू, हाइटी मान्छेहरू छ, तर पनि आजसम्म मलाई छेलेको छैन उनीहरूले। जे कुरा मलाई हेर्नु मनपर्छ नि म देखेरै छोडेको छु। हेर्नुहोस् है, केही कुराले पनि मलाई छलेको छैन, केही कुराले पनि छलेको छैन। अब मभन्दा होचो त तपाईँहरू हुनुहुन्न, तपाईँहरूलाई त केले छल्ने र झन्? लास्टै मै होला होइन, लास्टमै होला, मलाई त छलेको छैन। अनि छल्ने कुरा तपाईँहरू मलाई केही छैन। जक्काईले हेर्न चाहे प्रभुलाई, प्रभुलाई हेर्नु चाहँदाखेरि देखेन भन्छ भिडको कारणले गर्दा। अर्को कुरा ऊ चाहिँ पुड्को थियो, पुड्को मान्छे, त्यस्तो पुड्को मान्छेले प्रभुलाई हेर्न चाहे, तर प्रभुले उसको हृदयलाई नलेखे पनि, तर म चाहिँ मेरो सोचाइले म के भन्छु भने प्रभुले उसको हृदयलाई देख्यो कि ऊ चाहिँ पापी, धन उठाउने, के धनी मान्छे, कर उठाउनेको प्रमुख व्यक्ति, पापी भएको कारणले गर्दा परमप्रभुले देख्नुहुन्छ, माथि रुखमा चढेर हेर्नु चाहिरहेको हुन्छ। ऐ जक्कै तल झरेर आइज, आज म तेरो घरमा बास बस्नु, अर्थात् तिम्रो घरमा बास बस्नु परेको छ, आज म तिम्रै घरमा बास बसेर जान्छु। हेर्नुहोस्, तपाईँलाई मैले बताउन चाहेको के भने हामीलाई ख्रिस्ट येशूलाई परमेश्वरलाई हेर्नुको लागि संसारको कुराले पनि हामीलाई छलेको छैन, परमेश्वरलाई हेर्नुबाट पनि हामीले कुनै कुरा छल्ने कुरा ल्याउनु हुँदैन। हालेलुया। प्रभुले डाइरेक्ट देख्यो रुखमा चढ्दै गरेको, रुखमा चढेर त ना हेर्छ नि के छ होइन, अब स्वस्थ छ ऊ बिरामी छैन। प्रभुले बोलाइ बोलाइ त्यसो भन्नु थिएन, तर उसको हृदयमा के थियो? प्रभुलाई म हेर्छु म एकपल्ट। हालेलुया। प्रभुसँग म एकपल्ट भेट गर्नु पर्यो। उसको हृदयको सङ्कल्प चाहिँ प्रभुले जान्नुहुन्छ। हेर्नुहोस्, अनि प्रभुले तल झरेर आऊ, तल झरेर आऊ। मेरोमा एकपल्ट उता इन्डियादेखि पाहुना आउनु भएको थियो, अनि म भित्र ढल्केर बसिरहेको थिएँ, अनि पाहुना चाहिँ अग्लो हुनुहुन्थ्यो, अनि माथिल्लो घरको अङ्कल आउनुभयो, मेरो जस भाइ र पाहुना चाहिँ घुमिरहेको थियो बाहिर, म ढल्केर बसिरहेको थिएँ, सरी सुतिरहेको थिएँ, ढल्किरहेको थिएँ। अनि पाहुना त्यो माथिल्लो घरको अङ्कलले भन्यो, हो ओए भाइ तिम्रो दाजु त एकदम अग्लो रहेछ त भन्यो क्या, दाजु त मजाको रहेछ त, अग्लो रहेछ त भन्यो। गुरुङै आउनु भएको थियो, म जस्तै अनुहार थियो होला सायद थियो है। दाजु त अग्लो मजाको रहेछ नि भन्यो क्या उहाँले, अङ्कलले। जस भाइले के भन्यो भने, होइन नि अङ्कल, मेरो दाजु त उहाँको आधी मात्रै छ नि अरे। कहिले नबिर्सिने क्या यो अस्मरणीय घटना। होइन नि अङ्कल, मेरो दाजु त उहाँको आधी मात्रै छ नि भन्नु। म आधी भए पनि प्रभुमा पुरा लामो छु जस्तो मलाई लाग्छ। हालेलुया। बाइबलमा पुर्केहरू नै फुर्के पाउँछ, तपाईँले थाहा पाउनु भएको? दाउद हेर्नुहोस्, हो कि भन्नुहोस् त, पुर्के नै फुर्के हुन्छ। तपाईँ पनि के अरे पुर्के नभए पनि तपाईँलाई नै प्रभुले हृदयलाई हेर्नुहुन्छ। मैले एउटा तपाईँलाई भन्ने एउटा उयो मात्रै गरेँ। एउटा पदलाई म तपाईँको अघि पढ्न चाहन्छु। तपाईँले जेम्स याकुब 3:18, याकुब 3:18, हामीले शान्तिलाई गुमाउनु हुँदैन। हालेलुया। शान्ति गुमाउनु हुँदैन। ख्रिस्टको शान्तिले हाम्रो हृदयमा राज्य गरेको छ।
शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फल बटुल्छन्।
वाह, हेर्नुहोस् त कति मजाको खण्ड तपाईँले पाउनुभयो। याकुबको 3 तपाईँले पाउनुभयो 18मा, शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छ र तिनीहरूले धार्मिकताको फसल बटुल्छ। मैले यो पालि एउटा कृषिले, किसानले यो पालि म मकै छर्छु भनेर उसले हृदयमा सङ्कल्प गर्यो भने त्यो व्यक्तिले बिउ राख्नुपर्छ, हो किन भन्नुहोस् त? अनि उसले बिउ राख्नुपर्छ, अनि उसले बिउ एक मुठी छर्यो भने कति पाउँछ? एक पाथी पाउँछ है। पहिलाको भाषाले भने पाथी अब धेरै ठुलो क्या, धेरै बोरामा आधी बोरा। एक मुठी छर्यो भने कति पाउँछ? धेरै। जब उसले बिउलाई, मकैको बिउलाई छर्छ। तर त्यो मात्रै तपाईँलाई मैले बुझाउन चाहेको होइन, शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छ। हेर्नुहोस्, अब तपाईँ र मैले शान्तिलाई कायम राख्यौँ भने, शान्तिमा तपाईँ र म स्थिर रहिरह्यौँ भने, शान्ति तपाईँ र मैले हृदयमा शान्तिलाई राज्य गर्न दिइराख्यौँ भने तपाईँ र म बोलिन्छ नि, बोल्ने कुराले चाहिँ के हुँदो रहेछ भने शान्ति नै मात्रै नभएर धार्मिकताको फसल बटुलिने रहेछ। हालेलुया। पवित्र आत्मालाई मनपर्ने, परमेश्वरलाई मनपर्ने दान वरदान शक्तिशाली सामर्थिलो कामहरू गरेर हामी त्यसको फल चाहिँ बटुल्ने रहेछौँ। हालेलुया। फसल चाहिँ बटुल्ने रहेछौँ। हेर्नुहोस्, शान्ति मात्रै तपाईँले के अरे बाँड्नु भयो भने तपाईँले शान्ति मात्रै पाउनुहुन्न, तर हामीले धार्मिकताको फसल बटुल्नु पाउँछौँ। हालेलुया। धार्मिकताको, पवित्र आत्मालाई मनपर्ने, परमेश्वरलाई मनपर्ने। त्यस कारणले म तपाईँलाई बताउँछु कि हामीले शान्ति राखेको व्यक्तिले शान्तिको कुराहरूलाई बोल्दछ। हालेलुया। अनि शान्तिलाई बोल्नु तपाईँ र मलाई बाइबलले सिकाउँदछ। हामीले शान्ति गुमाउनु हुँदैन। हालेलुया। शान्तिलाई तपाईँले राख्नुभयो भने, तपाईँले शान्ति कायम राख्यो भने मात्रै, कतिले राख्दैन शान्ति कायम। शान्ति कायम राख्न नसक्ने धेरै व्यक्तिहरू हामी पाउँछौँ। शान्ति कायम राख्न सक्दैन मान्छेले, तर बाइबलले चाहिँ भन्छ शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छ। छर्दा पनि केमा छर्छौँ?
शान्तिमै। तर त्यसले पाउने चाहिँ तिनीहरूलाई भनेको छ, हामीले पाउने चाहिँ धार्मिकताको फसल बटुल्ने छन्। हेर्नुहोस् है, बटुल्ने चाहिँ हामीले केमा हो? धार्मिकतामा। हालेलुया। धार्मिकतामा बटुल्नु पाउँछौँ। त्यस कारणले गर्दा बाइबलले बताउँछ हामीलाई, बाइबलले सिकाएको छ कि हामीले शान्तिलाई हृदयमा राख्नुपर्छ, किनभने परमेश्वरले डाइरेक्ट हेर्ने चाहिँ हाम्रो हृदय हो। हालेलुया, हालेलुया। अनि हृदयमा परमेश्वरले राज्य गरेको, शान्तिदाताले राज्य गरेको चाहिँ आज तपाईँले बाइबलमा पाउनुभयो। त्यो व्यक्तिलाई चाहिँ डाइरेक्ट स्वर्गदेखि आएर के गरेको छ? अभिवादन गरेको छ। हालेलुया। अब शान्तिदाता बस्ने हृदयलाई चाहिँ अभिवादन गरिएको छ स्वर्गदूतले। तपाईँ र मेरोमा शान्ति छ भने, आनन्द छ भने, खुसी छ भने तपाईँ र मैले अरूकोबाट खोजिरहनै पर्दैन आदर सम्मान। हेर्नुहोस्, अरूकोबाटै पाउँछौँ। हालेलुया। तपाईँलाई जे भन्छ मान्छेले, तपाईँले त्यस्तै जवाब दिनुभयो भने तपाईँले त्यस्तै नै तपाईँको हृदयमा पनि रहेछ अनि त्यस्तै नै तपाईँले छर्दै हुनुहुन्छ। तपाईँले कटनी गर्दाखेरि पनि तपाईँले अशान्ति नै कटनी गर्नुपर्छ। हेर्नुहोस् है, तपाईँले एउटाले मुख छाड्दा तपाईँले मुख छाड्नुभयो भने तपाईँले कटनी त्यसकै गर्नुपर्छ। अर्कोले अशान्तिको कुरा गर्दा तपाईँले शान्तिको कुरा गर्नुभयो भने तपाईँले धार्मिकतामा कटनी गर्नु पाउँछ फसल। हालेलुया। अनि एगेन्स्टमा जाने, अर्काको विरुद्धमा जाने, अरूले गरेको, अरूले जे बोल्यो त्यही जवाब दिने बाइबलले हामीलाई पटक्कै सिकाउँदैन। तपाईँलाई मैले एउटा सानो एउटा छोटो एउटा टिप्स पनि मैले दिएँ तपाईँलाई, जसले चाहिँ दिएर त गयो, लिएर केही गएन। हेर्नुहोस् है, तपाईँले छर्नु चाहिँ हुँदैन। उसले अशान्तिको कुरा तपाईँलाई दिए पनि तपाईँको हृदयमा शान्ति छ, तपाईँले शान्ति नै छर्नुपर्छ। जसले शान्ति कायम राख्छ उसले राख्छ, छ ऊभित्र, उसले शान्ति नै छर्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छ। हालेलुया। शान्तिमै छर्छ। त कटनी चाहिँ हामीले केमा गर्नु पाउँछौँ? धार्मिकतामा। हालेलुया। एकदम उच्च शब्द, संसारको एकदम उच्च शब्द भनेर मानिलिन्छु म यो धार्मिकता, राइटनेस भनेर। एकदम राम्रो हो कि भन्नुहोस् त। कटनी चाहिँ हामी धार्मिकतामा गर्नु पाउँछौँ, धार्मिकतामा गर्नु पाउँछौँ। त्यस कारणले गर्दा तपाईँको शान्तिलाई तपाईँले कायम राख्नुहोस् अनि शान्तिलाई नगुमाउनुहोस्। शान्ति गुमाएन भने तपाईँ र म जस्तै सङ्घर्ष हुँदाखेरि पनि, जस्तै स्ट्रगल गर्नु परे पनि तपाईँ र मलाई इजी हुन्छ। तर तपाईँ र ममा शान्ति छैन, अशान्ति छैन, तर तपाईँ र मैले सानो समस्यालाई पनि तपाईँ र मैले ठुलो देख्छौँ र त्यसैले हाम्रो हृदयमा राज्य गर्छ। कलस्सी 3:15 अनुसार परमेश्वरको वचनले भनेको के भनेको छ? ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्, बास मात्रै होइन तर राज्य गरोस्। हालेलुया। राज्य गरोस्। राज्य गर्नेले चाहिँ पुरा अधिकारसँग हाम्रो शरीरलाई नियन्त्रणमा लिएर हामीलाई नै प्रयोग गर्छ, हामीलाई नै प्रयोग गर्छ। हेर्नुहोस्, शान्तिले तपाईँ र मेरो हृदयमा गरेको के अरे छ भने चाहिँ राज्य गरेकोले चाहिँ अब शान्तिले चाहिँ हाम्रो शरीरलाई नियन्त्रणमा लिएको हुनुपर्छ। तर हामी चाहिँ अशान्तिले हाम्रो जीवनलाई नियन्त्रणमा लिएको हुन्छ, कब्जामा लिएको हुन्छ, सजिलो प्रकारले भन्दा, हो कि भन्नुहोस् त। तर बाइबलले भन्छ सारा ख्रिस्टको सारा हृदयमा।